हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू रङ्गी र दुखी आत्मा फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ र आज तेस्रो दिन यी दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रङ्गी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 6 देखि 7 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोज पाएको छ। यो फिल्मलाई प्रायःजसो मल्टिप्लेक्सहरूले जम्मा 1 देखि 2 सोज मात्रै दिएको छ, जुन सोज यो फिल्मको निम्ति निकै नै कमी हो र तपाईहरुलाई जानकारी गरौँ यो फिल्मको सोजहरू अझै पनि थपिएको छैन। यदि सोजहरू थपिएको भए यो फिल्मले अहिले जति कलेक्सन गरिरहेको छ त्योभन्दा बढी नै कलेक्सन आउने सम्भावना देखिरहेको छ। तर अफसोस हलवालाहरूले यो फिल्मको सोज आज तेस्रो दिन पनि थपेको छैन। साथीहरू, रङ्गी फिल्म एउटा बुबाले छोरीको निम्ति गर्ने सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई यतिखेर पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यति कलेक्सन गर्न सकिरहेको छैन। एक त यो फिल्मलाई सोचको कमी छ, त्यही भएर पनि यो फिल्मको कलेक्सन जति आउनुपर्ने हो त्यति आइरहेको छैन। यो फिल्मको निर्देशक र नायक सलोन बस्नेतले पनि हलवालाहरूलाई आफ्नो फिल्मको सोजहरू बढाइदिनु भन्दै आग्रह गरिरहेका छन्, तर हलवालाहरूले एक पनि सुनेका छैनन्। हिजो शनिबारको दिन त यो फिल्मको सोज बढाएन भने आज आइतबार सोज बढ्ने त कुरै भएन। त्यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। साथीहरू, रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दा यो फिल्मको कलेक्सनमा ड्रप देखिनु स्वाभाविक नै हो र जुन ड्रप देखिएको पनि छ। तर आज तेस्रो दिन पनि यो फिल्मले केही हलहरूमा लगभग 40 देखि 50% सम्मको अकुपेन्सी लिइरहेको छ। एक त हलमा सोझै नभएको कारणले गर्दाखेरि पनि यो फिल्मले राम्रो अकुपेन्सी लिन सकिरहेको छैन। दुई चारवटा हलहरूमा राम्रो अकुपेन्सी देखिएको छ र अरू हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन रङ्गी फिल्मले बक्स अफिसमा लगभग 4 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मको सोजहरू बढ्नको निम्ति एउटै बाटो छ, त्यो भनेको यो फिल्मले जति पनि सोजहरू पाएको छ ती सबै सोजहरूमा राम्रो अकुपेन्सी लिनु पर्नेछ, अनि मात्रै हलवालाहरूले बाध्यता भएर यो फिल्मको सोज बढाउनु पर्नेछ। योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गीमा पनि त्यस्तै भएको थियो। यो फिल्मले सोजहरू सुरुको समयमा निकै नै कम पाएको थियो, तर पछि पाएको सोजहरू प्रायः जसो सबै हाउसफुल हुन थालिसकेपछि हलवालाहरूले यो फिल्मको सोज बढाएको थियो र सोजको मामलामा यो फिल्मले इतिहास नै रचेको थियो। रङ्गी फिल्मको सोज बढ्ने सम्भावना भनेको भोलिभन्दा पनि मङ्गलबारदेखि हुन सक्छ, किनभने मङ्गलबारदेखि प्रायः हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि मङ्गलबार, बुधबार र बिहिबारको दिनमा यो फिल्मको सोजहरू बढ्ने सम्भावना देखिरहेको छ। अब यो डिल डेहरूमा यो फिल्म हेर्नको निम्ति पब्लिकहरू कतिको आउनुहुने हो र यो फिल्मको सोजहरू बढ्छ कि बढ्दैन त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक दयाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, अनुविक्रम साई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र दुखी आत्मा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाएको छ। शुक्रबार र शनिबारको दिन यो फिल्मलाई सोजहरूको कुनै पनि कमी भने भएन। यो फिल्म सँगसँगै अर्को नेपाली फिल्म रङ्गी र साथै बलिउडको फिल्म छावा र हलिउडको फिल्म क्याप्टेन अमेरिका प्रदर्शनमा आउँदाखेरि पनि यो फिल्मलाई सोजको कमी भने भएन। प्राय हलहरूले यो फिल्मलाई नर्मली पनि 3 देखि 5वटासम्म सोजहरू दिएको थियो। र अफसोस यो फिल्मले आफूले पाएको सोजहरूलाई हलहरूमा बचाइराख्न भने चाहिँ सकेन, किनभने आज आइतबारबाट यो फिल्मको सोजहरू निकै नै धेरै कम भइसकेको छ। 5वटासम्म सोज दिएको फिल्महरूले आजको दिन यो फिल्मलाई जम्मा 2 सोज मात्रै दिएको छ। साथीहरू, दुखी आत्मा फिल्म एडल्ट जनरामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। विशेष गरी फिल्मभित्रको युनिक कथावस्तु र कमेडी पार्टलाई पब्लिकहरूले मन पराइरहेका छन्। तर अफसोस राम्रो सोजहरू पाउँदा पाउँदा र वर्ड अफ माउथ आउँदा आउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ र आज तेस्रो दिन भने यो फिल्मको कलेक्सन निकै नै कमजोर आउने देखिरहेको छ। मैले तपाईँहरूलाई अघि नै भनिहालेँ, यो फिल्मको सोजहरू आजको दिन निकै नै कम भएको छ। यति कम भएको छ कि लगभग पहिलो दिनको तुलनामा आधी नै कम भएको छ भन्दा फरक नपर्ला।
र आजको यो फिल्मको अकुपेन्सी बिहानको त 10%सम्म पनि पुग्न सकेन। बिहानी अकुपेन्सी लगभग 5देखि 7%को मात्र देखिएको थियो। अहिले दिउँसो पनि केही हलहरूलाई छाड्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 8देखि 10%को मात्र देखिएको छ। दुई चारवटा हलहरूमा भने चाहिँ लगभग 30देखि 40%सम्मको अकुपेन्सी देखिएको छ। इभिनिङ सोसम्म आइसक्दा ओभरअल अकुपेन्सी लगभग 12देखि 15%सम्म मात्र देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन दुखी आत्मा फिल्मले बक्स अफिसमा लगभग 5देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मले हलहरूमा राम्रो सोच पाउँदा पाउँदा पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। अब भोलिको दिन पनि लगभग आजको जस्तै हुने देखिरहेको छ, तर मङ्गलबार, बुधबार र बिहिबारको दिन डिल डे भएको कारणले गर्दाखेरि ती दिनहरूमा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेको छ। अब ती डिल डेहरूमा पनि यो फिल्मको कलेक्सन बढ्छ कि बढ्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रङ्गी र दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले यतिखेर प्रदर्शन भइरहेको रङ्गी र दुखी आत्मा मध्ये कुन चाहिँ फिल्म हेर्नुभयो र तपाईँहरूलाई चाहिँ फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, हजुरलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।